आर्थिक नियम अनुसार साउन 1 गतेबाट नयाँ बजेट कार्यान्वयनमा आउनुपर्छ। तर नेपालमा विगत लामो समयदेखि साउन, भदौ, असोज, कार्तिक र मङ्सिरसम्म कुनै योजनाको काम सुरु हुँदैन। विभिन्न किसिमका तालिम र प्रशिक्षण समेत वर्षको अन्तिममा बजेट सिद्ध्याउनका लागि मात्र गरिन्छ। वर्षभरि काम गर्न सक्ने स्थानीय तहहरूले समेत असार मसान्तमा वार्षिक कामको प्रगति देखाउने गरेका छन्। मासिक रूपमा सरकारी तलब भत्ता लिने प्रधानमन्त्री, मन्त्री, सांसद, शिक्षक, प्राध्यापक, कर्मचारी, सेना र प्रहरीका लागि साधारण खर्चतर्फको रकम बाहेक पुँजीगत खर्चतर्फ फागुनसम्म ओरको सिङको परस हार्ने काम समेत देशमा हुँदैन। जबकि बर्खा हटिसक्ने बित्तिकै विकासको काम सुरु गर्ने भनेर अर्थ मन्त्रालयले जारी गरेको मार्गदर्शनमा साउन, भदौ र असोजबाटै काम थाल्नुपर्ने उल्लेख छ। विडम्बना नै भन्नुपर्छ, तेस्रो त्रैमास बितिसक्दा पनि योजनाको रूपरेखा तयार पार्ने काम आजसम्म भएको छैन। तर अर्थ मन्त्रालयले तेस्रो त्रैमासमा योजनाको प्रगति विवरण 50% भएको हुनुपर्ने र समयमा काम सक्ने प्रतिबद्धता सहितको माग आएमा मात्र रकम भुक्तानी दिने प्रावधान राखेको छ। यो सकारात्मक पक्ष हो। मार्गदर्शनमा सडक निर्माण गर्दा जमिन मुनि खानेपानीको पाइप, विद्युतको तार र ढलको काम गर्नुपर्ने उल्लेख छ भने संयुक्त रूपमा एकैपटक गर्नुपर्ने पनि उल्लेख छ। एउटै कामलाई सडकले खन्ने, खानेपानीले दोस्रो पटक खन्ने र विद्युतले तेस्रो पटक खनिरहन नपाउने भनेर मार्गदर्शनले किटानी गरे पनि आजसम्म कुनै निकायले अर्को निकायसँग समन्वय गरेर एकैपटक काम गरेको देखिँदैन। ठूला योजनाको काम गर्ने ठेकेदारले विभागीय प्रमुख र विभागीय मन्त्रीलाई भन्दा दलका नेता र प्रधानमन्त्रीको आड भरोसामा काम पाउने र काम गर्ने गलत परम्पराका कारण कसैलाई नटेर्ने र समयमा काम पनि नहुने प्रवृत्ति देशमा बढेको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालयले जारी गरेको मार्गदर्शन पहुँच नभएकाहरूका लागि मात्र हो भन्ने देखिन्छ। वर्ष दिनभरि चुपचाप बसेर वर्षको अन्तिममा काम गर्ने गलत चलन तोड्नै पर्छ। तर त्यसका लागि सबै मन्त्रालयका मन्त्रीले एक स्वरमा काम गराउन सक्नुपर्छ। पछिल्लो समय कर्मचारी र राजनीतिक नेतृत्व विकासका कामभन्दा लाभका काममा मात्र लागेको देखिन्छ। अर्थ मन्त्रालयका विभागीय कर्मचारी र राजनीतिक नेतृत्वले विकासको काममा रकम निकासा गर्दा कमिसन लिने गरेको विषय सार्वजनिक भएको छ। यस्तो विषय देशका लागि दुर्भाग्य हो। देश विकासका लागि छुट्याइएको बजेट राजनीतिक नेतृत्व र कर्मचारीको गोजी भरिने परिपाटी रहेसम्म अर्थ मन्त्रालयको मार्गदर्शन देखाउने दाँत मात्र बन्नेछ। विकासको काम समयमा गर्ने परिपाटी बसाल्न आवश्यक छ, तर त्यसका लागि सबैभन्दा पहिले राजनीतिक नेतृत्व सक्षम बन्नै पर्छ। अहिलेको राजनीतिक नेतृत्वबाट कुनै काम समयमा हुने र बजेट दुरुपयोग हुन नदिने कल्पनासम्म पनि आम नागरिकले गर्न सक्ने अवस्था छैन। सुधार त गर्नै पर्छ, तर कसले गर्छ र कहिले हुन्छ भन्ने आम नागरिकको जिज्ञासा अझै पनि लामो समयसम्म अनुत्तरित रहने अवस्था छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।